47 सालमा पार्टी अफिस खुल्ने बित्तिकै उहाँको बुवा राम अवतार बस्नुहुन्थ्यो। राम अवतार धनुषा फर्किसके पछाडि अनिखेर चन्द्र पासवान बस्न थाल्नुभएको, आजका दिनसम्म उहाँ नै हुनुहुन्छ। र यसमा चाहिँ एउटा मधेसी दलित समुदायको मान्छे कसरी लाग्यो होइन भन्ने चाहिँ जस्तो राम अवतारजीको पनि होइन अलिकति चाहिँ अनुभव छ भने एउटा बालापन खोसिएका त्यतिखेरका भूमिगत जाने नेताहरूले आफ्नो परिवारले कति दुःख पाए भन्ने चाहिँ एउटा प्रतिनिधिमूलक केस स्टडी नै भन्दा हुन्छ, त्यो चाहिँ नि चन्द्र पासवानको कथा छ यसमा। त्यस पछाडि मैले अघि भनेको जस्तो महिलाहरूले त्यसरी कस्तो रिस्की खालको कामहरू गरे भन्ने चाहिँ प्रतिनिधिमूलक हिसाबले मैले चुम्कला बन्जाडेकै कथा यसमा लेखेको छु भने त्यसपछि एउटा श्रमिकले कसरी चाहिँ होइन सहयोग गर्यो भन्ने खालको कुरामा अब पूर्वकै कुरा गर्दाखेरि जस्तो ओम कोइराला जो अहिले हामीसँग हुनुहुन्न र मैले अघि भनेको कथा सबै त्यो ओम दाईले नै भन्नुभएको हो, ओम कोइरालाको। अनि त्यस पछाडि यातायात मजदुर भएर उहाँले चाहिँ कसरी चाहिँ नि होइन सहयोग गर्नुभयो भन्ने चाहिँ उद्धव यातायात मजदुर प्लस अनिखेर उहाँको घरमा आउनेहरूलाई कसरी आश्रय दिनुभयो भन्ने चाहिँ उद्धव केसीको कथा छ। लगेर बसाइसक्यो त्यो सबै चाहिँ कम्युनिस्ट पार्टीको त्यो सिँगै बस्ती चाहिँ उसको आश्रयस्थल भयो। पछि अब त्यो पुष्पलाल समूहभित्र पनि अलिकति विवाद भएर मुक्ति मोर्चा बन्यो। अनि त्यहाँ जो जो जानुहुन्थ्यो उहाँहरू सबै मुक्ति मोर्चातिर लाग्नुभयो होइन, मदन भण्डारी, मदन आश्री, शान्ता मानवी लगायत। अनि त्यो मुक्ति मोर्चापछि यो कोकेसँग एकीकरण भयो। अनि त्यस पछाडि त्यो चाहिँ माले बन्यो होइन। त्यो हिसाबबाट गएको। र अब त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब दिनभरि गएर चाहिँ ज्यालादारी गरेर ल्याएर अनि त्यस पछाडि नेताहरूलाई खुवाउनु पर्ने होइन, सुरक्षा दिने, अब त्यसमा एकदमै उहाँहरूलाई गर्व लाग्ने, भोलिका दिन हाम्रो बन्छ भन्ने खालको लाग्ने। भनेपछि त्यहाँका दुई तिनवटा घटनाहरू चाहिँ यसमा पनि त्यो कथा पनि लेखेको छु मैले चुम्काला बन्जाडेको। अनि चुम्काला बन्जाडेलाई भेट्न जाँदाखेरिमा चाहिँ अनि उहाँको त्यो कुखुराको अन्डाको जुन प्रसङ्ग छ त्यो चाहिँ मलाई एकदमै त्यसले अब के भन्ने, अब त्यो कसरी चाहिँ मान्छेहरूले पार्टी निर्माण गरे भन्ने चाहिँ उहाँका तिनवटा छोरा, त्यसपछि अब छोरीहरू रहेछन्। अनि कान्छो छोरा चाहिँ 2.5 वर्ष जतिको, उहाँको श्रीमान टिचिङ गर्नुहुन्थ्यो, अब क्रान्ति गर्न भनेर टिचिङ पनि छोडेर हिँड्नुभयो। अनि त्यसपछि त्यो कुखुरा पाल्ने, कुखुराको अन्डा होइन, अब कुखुरा बेचेर चाहिँ मरमसलाहरू व्यवस्था गर्ने खालको रहेछ। अनि एक दिन त्यो अन्डा बेच्न जानु लाग्यो, कान्छो छोराले चाहिँ मलाई पनि देऊ न आमा एउटा अन्डा खान्छु भनेर भनेछ। अनि त्यसो भन्दाखेरि अब आमाले कहाँ अहिले यहाँ के के ल्याउनु छ, त पुग्दैन, तैँले खालस् पछि भनेर हिँडेछ। फर्केर आउँदाखेरि त्यो कान्छो छोरा चाहिँ त्यो कुखुराले अन्डा पार्ने टोकरीमा बसिरहेको रहेछ अरे। अनि त्यस त किन त्यहाँ बसेको भन्दाखेरि तिमीले अन्डा दिएनौ, म अब आफै पार्छु आफै खान्छु भनेर। किन भन्दा त्यो बाल मनस्थितिमा चाहिँ कुखुराले अन्डा पार्ने होइन कि त्यो टोकरीमा बसेपछि अन्डा पर्छ भन्ने भयो नि त। भने त्यो स्थितिबाट चाहिँ नि यो पार्टी निर्माण भएको हो भन्ने खालको कुरो आइसकेपछि अनि म अलिकति बढी त्यो बस्तीमा पनि गएँ। त्यसपछि अब पोखरामा पनि धेरै चाहिँ केन्द्रीय कार्यक्रमहरू भएका रहेछन्। त्यहाँ जाँदाखेरिमा पनि म चाहिँ हरेक ठाउँमा कार्यक्रममा जाँदाखेरि एक दिन अथवा दुई दिन चाहिँ आफ्नो होइन बसाइ चाहिँ एक्सटेन्सन गरेर त्यसपछि साथीहरूसँग भेटघाट गर्ने हिसाबले यो किताब तयार भएको हो। त्यसले गर्दा यो किताबै तयार गर्नको लागि मात्रै भनेर मैले यात्रा गरेको चाहिँ सायद त्यही रूपन्देहीमा चाहिँ म दोहोऱ्याएर गएँ। किन भन्दा म गएर कुरा गर्दाखेरि मैले त्यो कुरो उक्काउनै सकिनँ कि, किन भन्दा भाषा पनि बुझिँदैन। अनि त्यस पछाडि त्यहाँ चाहिँ मैले जाँदाखेरिमा अब शान्ता मानवी जो त्यहाँ धेरै लामो समय बस्नुभयो, उहाँलाई पनि लिएर गएपछि मात्रै मैले।